ल तपाईँ चारजनाले
मै ताने है त पहिले।
भाग
ल है कसको
एउटा उहाँले
4 मुस्ताङ तनहुँको पोल बीमा पर्छ। ल कास्की 6 म्याग्दीको पोलमा, 2 स्याङ्जाको पोलमा, अब यो पर्वतको पोलमा त बागलुङ त त्यतिकै भयो। ल सुन्नु है, पोल एमा स्याङ्जा नवलपुर क्लियर। अनि पुल बी तनहुँ मुस्ताङ, पुल सी म्याग्दी कास्की र पुल डी पर्वत बागलुङ। भोलिको पहिलो खेल 8 बजे स्याङ्जा र नवलपुरको बिचमा खेल्नेछ 8 बजे है।
8 बजी। 7:30।
यस त्यस पछाडि भोलिको दोस्रो खेल 10 बजे तनहुँ र मुस्ताङ। भोलिको ओपनिङ म्याच 2 बजे म्याग्दी र कास्की 2 बजे र भोलिको अन्तिम खेल 4 बजे पर्वत र बागलुङको बिचमा भोलिको अन्तिम खेल। बुझ्नुभयो है? है त। भोलिको पहिलो खेल स्याङ्जा भर्सेस नवलपुर ठिक 8 बजे। भोलिको दोस्रो खेल तनहुँ भर्सेस मुस्ताङ 10 बजे। भोलिको तेस्रो खेल ओपनिङ म्याच त्यो भनेको 2 बजे हुन्छ, म्याग्दी र कास्की 2 बजे। र यो 2 बजेको भनेको म्याच चाहिँ अब ओपनिङ सेसन यता अलिकति औपचारिक कार्यक्रम हुन्छ, तलमाथि हुनसक्छ, थोरै ढिलो आउनु हुनसक्छ, 2 बजेको ठाउँमा 2:30 बजे पनि हुनसक्छ।
अलिकता तल माथि हुनसक्छ।
तर अब अहिले म भन्छु प्रोटोकलको बिचमा बारेमा। र भोलिको अन्तिम खेल पर्वत र बागलुङको बिचमा 4 बजे हुनेछ। यहाँहरूको जर्सीको बारेमा मैले जर्सी सेड्युल बनाउँछु भनेको थिएँ, जर्सी चाहिँ सम्भवतः आइपुगेको रहेछ।
अहिले
सबै टिमको फरक फरकै छ अरे।
आइपुगेको छ, पुगेको छ।
यदि तपाईँहरूले आफ्नै किसिमको जिल्ला भलिबल सङ्घ म्याग्दीले दिएको भन्दा पृथक ढङ्गको तपाईँले आफ्नै किसिमको जर्सीहरू बनाउँछु भने प्लिज let me know. तपाईँहरूले कुन कलरको जर्सी बनाउनु भएको छ मलाई जानकारी गराउनु होला। बागलुङले बनाएको छ, दुईवटा छ, कुन कुन कलरको?
हरियो हरियो छ।
हजुर हरियो।
अब यहाँ जिल्लाको कस्तो छ थाहा भएन।
जिल्लाले दिएकोलाई 2 नम्बरमा राखौँ, अनि तपाईँहरूले
जिल्लाले दिएको कि
जिल्लाले
जिल्लाबाट ल्याएकोलाई 2 नम्बरमा
हजुरले आफूले बनाउनु भएको? यहाँले तिमीले बनाएको कस्तो छ थाहा छ?
अहिले बाँड्छ।
कलर चाहिन्छ कि मलाई हेर्न भोलि कुन जर्सी लाउनु?
अहिले हामी सब अहिले रिपोर्ट
हजुरलाई रिपोर्ट दिन्छु सर।
जुन अहिले एक घन्टामा सबै
हजुरले बनाएको येलो ग्रिन छ। तपाईँले अब कुन कुन तपाईँले बनाएको लाउनुहुन्छ कि यहाँले बनाएको लाउनुहुन्छ? पहिलो फर्स्ट
फर्स्ट हामीले
मैले यहीँकोले बनाएको लगाएको।
यहीँकोले बनाएको है त, सेकेन्ड ग्रिन है त।
फर्स्ट म्याग्दीले दिएको।
अनि अरू कसैले बनाएको?
सम्मान।
स्याङ्जाले छ, नवलपुर छ, त्यही नै हो नि अरू त फरक फरकै होला, त्यो जुझ्न सक्छ कि भनेको।
त्यही होइन।
ल अब प्रोटोकल, हामी दुई भाइ यहीँ छौँ, एबिसी। अब हामी एबिसी अन्तर्गतकै अब एउटा इन्टरनेसनल एनजिओ हुनाले र यो एबिसी एसियाभरमा हामीले चाहिँ अहिले चाहिँ एबिसीले चाहिँ अङ्गीकार गरेको, उसले लागू गरेको, निर्माण गरेको हामीले प्रोटोकल हामीले
10 बजे परेछ।
त्यसलाई अङ्गीकार गर्छौँ, फलोअप गर्छौँ।
भोलि 10 बजे
25 मिनटको प्रोटोकल हामीले दिएको छौँ। 25 मिनट प्रोटोकल भनेको तपाईँको 8 बजेको म्याच छ भने हामीले 7:45मा, 7:35मा हामीले चाहिँ टस गर्छौँ।
हुन्छ, तनाउसम्म भएछ।
बुझ्नु भएको छ? तपाईँहरू चाहिँ 7 बजे रिपोर्टिङ टाइम, 7 बजे ग्राउन्डमा आइपुग्नु। 8 बजेको म्याच भनेको तपाईँको 8 बजे भनेको हाम्रो फर्स्ट हुइसिल हो कि 8 बजे हामीले गेम स्टार्ट गर्छौँ। 1-2 सेकेन्ड 1-2 मिनट तलमाथि हुने कुरा स्वाभाविक हो, तर 8 बजे भनेको तपाईँको 8 बजे गेम रहेछ, हामी 8 बजे ग्राउन्डमा पुग्नुपर्छ त्यो होइन। तपाईँहरू 7:35देखि त हामीले तपाईँलाई चाहिँ हामीले टस गरिसक्छौँ। त्यसैले 25 मिनटको बिचमा तपाईँलाई चाहिँ हामीले चाहिँ वार्मअपदेखि लिएर official warm up, non official warm up सबै कुराहरू तपाईँलाई चाहिँ त्यही हामीले 25 मिनटभित्र गरिदिनुहुन्छ। त्यसैले यसको बारेमा 25 मिनटको चाहिँ हामीले चाहिँ के गर्छौँ, प्रोटोकल गर्छौँ। र अन्य कुराहरू तपाईँलाई अब अहिले नयाँ आएको रुलहरूको बारेमा त अब कतिपय कसैलाई थाहा हुन्छ, कतिपयलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि यो एउटा गण्डकी प्रदेशभित्र हुँदै गरेको एउटा अफिसियल म्याच हो, प्रदेशभित्रको एउटा अफिसियल म्याच हो। त्यसैले यहाँहरूलाई कतिपय कोचहरूलाई अथवा कतिपय प्रशिक्षकहरूलाई, कतिपय खेलाडीहरूलाई थाहा होला, कतिपयलाई नहुन पनि सक्छ। त्यसैले यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने सर्भिङ एउटा पोजिसन स्क्रिनिङ फल भन्ने हुन्छ। स्क्रिनिङ फलमा धेरै खेलाडीहरूलाई थाहा नहुन पनि सक्छ, खेलिराख्छ,